नमस्कार साथीहरू, तपाईँ हेर्दै हुनुहुन्छ नलेज आइक्यू युट्युब च्यानल। हामी चाहिँ अब नेपाल बैंक लिमिटेडको अब इक्जाम आइसकेको भएर त्यसका विभिन्न सेटहरू बनाएर सल्भ गरिरहेका छौँ। लेभल 3 का धेरै साथीहरूले लेभल 3 कै धेरै क्वेसन गराइदिनु भनेको कारणले आज चाहिँ यो लेभल 3 विशेषवाला यो सेट 4 चाहिँ लेभल 3 को लागि मात्रै विशेष छ। दुई चारवटा क्वेसन अब यो ऐन कानुनका त अब लेभल 4 लाई मिल्ला। लेभल 3 का साथीहरूले हेरिदिनु होला है त। ढिलो नगरी सुरु गरौँ। क्वेसन नम्बर 1 मा रहेको छ, बैंक तथा वित्तीय संस्था ऐन 2073 बमोजिम बैंक तथा वित्तीय संस्थाले कस्तो अवस्थामा आफ्नो सेयर आफै खरिद गर्न सक्छ भनेको छ। बीएफआइसीले जारी गरेको सेयरको सम्पूर्ण रकम चुक्ता भइसकेकोमा सक्छ, सेयर धितोपत्र बजारमा सूचीकृत भइसकेकोमा सक्छ, बैंक तथा वित्तीय संस्थाको नियमावलीमा भए पार सक्छ भनेको। यो नियमावली भनेको ब्याङ्कले यो सुरुमा स्थापना गर्दाखेरि भएको नियम, आफ्नो नियमहरू हुन्छ त्यहाँ। यो माथिका सबै यसको सही एन्सर भयो। त्यस्तै क्वेसन नम्बर 2 मा रहेको छ, ब्याङ्किङ कसुर गर्ने व्यक्ति वा संस्था वा त्यस्तो कसुर गर्न अप्रत्यक्ष रूपमा संलग्न वा मद्दत पुर्याउने व्यक्ति वा संस्थालाई कसुरदारलाई हुने सजायको कति सजाय हुन्छ भनेको छ। यो चाहिँ आधा सजाय हुन्छ, यो अब तपाईँले बुझ्नुभयो होला। तर फेरि ब्याङ्किङ संस्थामा काम गर्ने सिइओ, सञ्चालक यिनीहरू माथिल्लो पदका मान्छे छन् भने त्यो मुख्य हुनेलाई भन्दा एक वर्ष बढी चाहिँ जेलमा राख्ने भन्ने कैद सजाय हुने भनिन्छ, त्यो पनि ख्याल गर्नुहोला। त्यस्तै ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 अनुसार थुनामा राखी कारवाही गर्न सकिने भनी कति दफामा व्यवस्था गरिएको छ भनेको छ। यसको चाहिँ दफा नम्बर 19 मा व्यवस्था छ, अप्सन क। त्यस्तै क्वेसन नम्बर 4 मा रहेको छ, ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 को दोस्रो संशोधन कहिले भएको थियो भनेको छ। यसको एन्सर चाहिँ 2082 वैशाख महिनाको 24 गते हो। जहाँ चाहिँ अब यो चेक बाउन्स सम्बन्धी चेकका सजायहरू चाहिँ यो नयाँ कुरा थपिएको थियो। त्यस्तै क्वेसन नम्बर 5 मा रहेको छ, चेक अनादर भएको प्रमाणित भएमा 15 लाखसम्म बिगो भए कति महिना कैद हुने व्यवस्था छ भनेको छ। यो 15 लाखसम्मलाई चाहिँ 1 महिना कैद हुने व्यवस्था छ। त्यस्तै सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 बमोजिम राष्ट्रिय समन्वय समितिको संयोजक को रहने व्यवस्था छ भनेको छ। यो राष्ट्रिय समन्वय समितिको संयोजक भनेर सोधेको छ यहाँ, जसमा अब सचिव अर्थ मन्त्रालय, गभर्नर नेपाल राष्ट्र ब्याङ्क, सचिव गृह मन्त्रालय भनेर यसरी अप्सन दिएको छ र जसको सही एन्सर चाहिँ सचिव अर्थ मन्त्रालय हो। त्यस्तै क्वेसन नम्बर 7 मा रहेको छ, सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुरको मुद्दा दायर गर्ने हदम्याद तलका मध्ये कुन हो भनेको छ। यो सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा चाहिँ कुनै पनि हदम्याद लाग्दैन, यो अप्सन घ चाहिँ यसको सही एन्सर हो। नेपालको ब्याङ्किङ इतिहासमा निजी क्षेत्रको वाणिज्य ब्याङ्कको प्रमुख कार्यकारी अधिकृत हुने सिइओ हुने पहिलो महिला को हुन् भनेको छ, जुन चाहिँ अनुपमा खुन्जेली हुनुहुन्थ्यो उहाँ चाहिँ। त्यस्तै आधुनिक नेपालको राजनीतिक इतिहास कहिले प्रारम्भ भएको थियो भनेको छ, जुन चाहिँ विक्रमसम्म 1825बाट आधुनिक नेपालको प्रारम्भ सुरु भएको थियो। त्यस्तै पृथ्वीनारायण शाहले मकवानपुरमाथि विजय कहिले प्राप्त गरे भनेको छ, जसको सही एन्सर चाहिँ 1819 भाद्र 9 हो, अप्सन घ। त्यस्तै क्वेसन नम्बर 11 मा रहेको छ, नेपाल सरकारको वैधानिक कानुन 2004 मा जम्मा कतिवटा धारा रहेका छन् भनेको छ, जसमा चाहिँ 68वटा धारा रहेका छन्। त्यस्तै नेपालको संविधानको रोजगारीको हक कति धारामा व्यवस्था गरिएको छ भनेको छ, रोजगारीको हक चाहिँ धारा 33 मा व्यवस्था गरिएको छ, अप्सन ख। त्यस्तै प्रदेशको अधिकारको सूची कतिवटा रहेका छन् भनेको छ, प्रदेशको अधिकारको सूची चाहिँ जम्मा जम्मी 21वटा रहेको छ, अप्सन क। त्यस्तै महाकवि लक्ष्मीप्रसाद देवकोटा शिक्षा मन्त्री कहिले बन्नुभयो भनेको छ, उहाँ चाहिँ 2014 विक्रमसम्म 2014 सालमा शिक्षा मन्त्री बन्नुभएको थियो। त्यस्तै क्वेसन नम्बर 15 मा रहेको छ, सैरेली प्रथा कुन ठाउँमा प्रचलित प्रथा हो भनेको छ। सैरेली प्रथा चाहिँ सुर्खेत जिल्लामा प्रख्यात यो प्रथा हो। त्यस्तै हाल गोरखापत्रमा 45औं मातृभाषा कुन हो भनेर सोधेको छ। अहिले चाहिँ गोरखापत्रमा 45औंवटा भाषामा चाहिँ यो गोरखापत्र छापिने गर्दछ, जसको 45औं भाषा कुन हो भनेर सोधेको छ, जुन चाहिँ यो बागबुले राई, अप्सन ग। त्यस्तै क्वेसन नम्बर 17 मा रहेको छ, 2078 को जनगणना अनुसार नेपालको सबैभन्दा कम बोलिने भाषा मध्ये कुसुन्डा कतिजना रहेका छन् भनेको छ। सबैभन्दा कम बोलिने भाषामध्ये कुसुन्डा कतिजना भनेर सोधेको छ, जुन चाहिँ 23 जना हो, अप्सन घ। त्यस्तै बौद्ध धर्मको धर्मग्रन्थ के हो भनेको छ, यो चाहिँ त्रिपिटक हो। त्यस्तै तेरारथ अड्डाको स्थापना कहिले भयो भनेको छ, यसको चाहिँ सन् 1933 मा भएको छ। कतै कतै चाहिँ तपाईँहरूले अब सन् 1937 पनि देख्न सक्नुहुन्छ। अब अप्सन दुइटै भयो भने 33 मै लाउनु होला।
9 पार 37 मा लाउनु होला। त्यसै क्वेसन नम्बर 20 मा रहेको छ, विक्रम सम्वत 2081 चैतको विस्तृत मुद्रा प्रदाय कति प्रतिशतले बढेको छ भनेको छ। यो चैतको 81 को चैतमा भनेको छ, जुन चाहिँ 11.6 प्रतिशतले बढेको छ। त्यसै क्वेसन नम्बर 21मा रहेको छ, 2081 चैतमा ब्याङ्क तथा वित्तीय संस्थाहरूको बिचको औसत अन्तर्दर कति प्रतिशत रहेको छ भनेको छ। यो ब्याङ्कहरूको बिच अन्तर औसत दर चाहिँ 3% रहेको छ। अहिलेको नयाँ मौद्रिक नीति अनुसार चाहिँ तपाईँहरूलाई क्वेसन आउँदैन, यो 3 महिना परीक्षा हुनुभन्दा 3 महिना अगाडिकै डाटा जान्नुपर्ने हुन्छ, त्यही अनुसार नै ख्याल गर्नुहोला। त्यस्तै क्वेसन नम्बर 22 मा रहेको छ, ब्याज दर करिडोर अन्तर्गत माथिल्लो सीमाको रूपमा रहेको ब्याङ्क दर कति प्रतिशत रहेको छ भनेको छ। यो माथिल्लो प्रतिशतको सीमा चाहिँ 6.5% रहेको थियो, अहिले त अब नयाँ चेन्ज भइसक्यो। वित्तीय क्षेत्र सुधार कार्यक्रम कहिलेदेखि लागू भएको थियो भनेको छ, जुन चाहिँ विक्रम सम्वत 2057 साल, अप्सन क यसको सही एन्सर। त्यसै ब्याङ्क तथा वित्तीय संस्थाको वर्गीकरण कसरी गरिन्छ भनेको छ, न्यूनतम चुक्ता पुँजीको आधारमा हो, कार्य प्रकृतिको आधारमा, अप्सन क र ख नै दुवै सही हो। त्यस्तै क्वेसन नम्बर 25 मा रहेको छ, एकीकृत निर्देशिका बमोजिम असल कर्जाको कर्जा नोक्सानी व्यवस्था कति प्रतिशत रहेको छ भनेको छ। अहिले चाहिँ असल कर्जाको कर्जा नोक्सानी व्यवस्था 1% रहेको छ। त्यस्तै क्वेसन नम्बर 26 मा रहेको छ, ऋणी हराएमा, गायब भएमा वा सम्पर्कमा नआएमा सो कर्जा कुन वर्गमा विभाजन गरिएको छ भनेको छ। ऋणी हराएमा गायब भएमा चाहिँ त्यो सो कर्जालाई चाहिँ खराब कर्जामा व्यवस्था गर्नुपर्छ, अप्सन ख। त्यस्तै 4 जात 36 वर्गको साझा फुलबारी भन्ने व्यक्ति को हुन् भनेको छ, उहाँ चाहिँ पृथ्वीनारायण शाह हो, अप्सन घ। त्यस्तै 27औं मुख्य सचिव लीलादेवी गडतौला कहिले पहिलो महिला मुख्य सचिव भइन् भनेको छ। यो पहिलो महिला मुख्य सचिव कहिले भइन् भनेर सोधेको छ, जुन चाहिँ 2081 साउनको 10 गते, अप्सन क नै यसको सही एन्सर हो। त्यस्तै कोत पर्व कहिले भयो भनेको छ, कोत पर्व चाहिँ 1903 असोज 3 गते हो, अप्सन ख। कोत पर्वको सुरुवात भएदेखि नै अब राणाकालीन सुरुवात भएको भन्ने यो एउटा राणाकालको लागि बिउ रोप्यो यो पर्वले भन्ने एउटा मान्यता छ। त्यस्तै 16औं योजनाको लक्ष्य कुल राष्ट्र उत्पादनमा कृषि तथा वन क्षेत्रको योगदान कति प्रतिशत पुर्याउने रहेको छ हो। यो 16औं योजनाको लक्ष्य भनेपछि अब कति पुर्याउने, यो कृषि तथा वनको चाहिँ कति पुर्याउने भन्ने छ, जसमा चाहिँ 21.4% पुर्याउने लक्ष्य रहेको छ कृषि तथा वन क्षेत्रको। महेन्द्र राजमार्गको हालको कोड के हो भनेको छ। महेन्द्र राजमार्गको अहिलेको कोड चाहिँ NHO1 हो यो, अप्सन ए। त्यस्तै 2038 सालमा को पर्वमा पोल खोल्ने व्यक्ति को हुन् भनेको छ। यो 38 सालमा पोल खोल्ने व्यक्ति को हुन् भन्ने सोधेको छ, जुन चाहिँ उत्तर ध्वज हुन्, अप्सन ख। त्यस्तै दरबार हत्याकाण्ड कहिले भएको थियो भनेको छ, जुन चाहिँ 2058 जेठ 19 गते यो हाम्रो राजपरिवार सम्पूर्णको विनाश भएको थियो। त्यस्तै क्वेसन नम्बर 34 रहेको छ, एसियाका ठुला अर्थतन्त्र बीच डलरमाथिको निर्भरता घटाउने उद्देश्यका साथ नयाँ सहमति कहिले कायम भएको थियो भनेको छ। एसियाका ठुला अर्थतन्त्रहरूले डलरमाथिको निर्भरता घटाउने भनेर चाहिँ नयाँ सहमति कायम गरेका थिए, त्यो चाहिँ कहिले भयो भनेर सोधेको छ, जुन 2025 मे 11, अप्सन ग यसको सही एन्सर हो। त्यस्तै विक्रमसम्म 2082 वैशाखमा सम्पन्न हेटौडा महिला गोल्ड कपको उपाधि कसले जित्यो भनेको छ। यो चाहिँ अब तपाईँले लेटेस्ट न्युज हो, चाहिँ एपिएफ क्लबले जितेको थियो, अप्सन क। त्यस्तै 22 क्यारेट सुनमा कति प्रतिशत शुद्धता हुन्छ भनेको छ। यो 22 क्यारेट सुनमा चाहिँ 91.66% शुद्धता हुन्छ, अप्सन क। त्यसै क्वेसन नम्बर 37 रहेको छ, what is the symbol of silver, यो चाँदीको सिम्बल के हो भनेको छ, यो चाहिँ एजी हो, अप्सन डी। त्यस्तै क्वेसन नम्बर 38 रहेको छ, सुनको पग्लने तापक्रम कति हुन्छ भनेको छ। सुनको पग्लने तापक्रम चाहिँ 1065 डिग्री, अप्सन ग डिग्री सेल्सियस हो। त्यस्तै 16.98 क्यारेट सुनको एक तोला परिमाणमा कति ग्राम शुद्ध सुन हुन्छ भनेको छ। यसलाई पगाल्दाखेरि कति ग्राम शुद्ध सुन निस्किन्छ भनेर सोधेको छ, जसमा चाहिँ 8.05, अप्सन क नै यसको सही एन्सर हो। त्यस्तै चाँदीको परमाणु भार कति रहेको छ भनेको छ। चाँदीको परमाणु भार चाहिँ 107.8 छ, अप्सन ग। त्यस्तै क्वेसन नम्बर 41 रहेको छ, which acid mixture can dissolve gold भनेको छ। गोल्डलाई चाहिँ अब यो नाइट्रिक एसिड अप्सन सीले चाहिँ यो डिसल्भ गर्छ। त्यस्तै क्वेसन नम्बर 42 रहेको छ, what is the unit use to measure the purity of gold भनेको छ। यो गोल्डको प्योरिटी नाप्न चाहिँ हामीले क्यारेटको युज गरिन्छ। अब यति क्यारेटको यतिको भन्ने अब सुनिरहनु होला। अप्सन यो क्यारेट भनेको यो अप्सन बी करेट होइन, क्यारेट अप्सन बी है त। त्यसै सुन कसरी पहिचान गर्न सकिन्छ भनेको छ।
गन्धबाट एसिड परीक्षण, यो अप्सन ख नै यसको सही एन्सर हो, एसिड परीक्षणबाट हो। त्यसै सुनको वजन मापन गर्न कुन एकाइ प्रयोग गरिन्छ भनेको छ, जुन चाहिँ ट्रोय आउन्स भन्ने अप्सन क हो। त्यसै सुन तथा बहुमूल्य सम्बन्धी व्यवस्था एकीकृत निर्देशन नम्बर कतिमा व्यवस्था गरिएको छ भनेको छ, जुन चाहिँ एकीकृत निर्देशन नम्बर विविध भन्ने अप्सन यो कोही निर्देशन नम्बर 21मा पनि व्यवस्था गरिएको छ। त्यस्तै क्वेसन नम्बर 46मा रहेको छ, घोडाघोडी ताल कहिले रामसार क्षेत्रमा सूचीकृत गरियो भनेको छ। घोडाघोडी ताललाई चाहिँ 2003 मङ्सिर महिनाको 13 गते, अप्सन क नै यसको सही एन्सर हो। त्यस्तै महिषपाली राजाहरूले कति वर्ष शासन गरेका थिए भनेको छ। महिषपाल राजाहरूले 161 वर्ष 2 महिना शासन गरेका थिए, अप्सन ग। त्यस्तै क्वेसन नम्बर 48मा रहेको छ, तलका मध्ये नेपाल राष्ट्र ब्याङ्कको उद्देश्य के हो भनेको छ। वित्तीय सेवाको पहुँच अभिवृद्धि र वित्तीय क्षेत्रको स्थायित्व गर्ने हो। मूल्य स्वतन्त्र स्थिरता कायम गर्नका लागि आवश्यक मौद्रिक नीति, मौद्रिक तथा विदेशी विनिमय नीति निर्माण गर्ने हो। माथिका दुवै यसको सही एन्सर हो। त्यस्तै क्वेसन नम्बर 49मा रहेको छ, ब्याङ्क तथा वित्तीय संस्थाले संस्थापना गर्नु पूर्व स्वीकृतिका लागि निवेदन र सोको कागजातको जाँचबुझ गर्दा स्वीकृति दिन उपयुक्त देखेमा एनआरबीले शर्त तोकी वा नतोकी निवेदन पर्न आएको कति दिनभित्र ब्याङ्क तथा वित्तीय संस्था स्थापना गर्न पूर्व स्वीकृति दिन सक्नेछ भनेको छ। यो चाहिँ 120 दिनभित्र चाहिँ यसले स्वीकृति दिनुपर्छ। यदि स्वीकृति दिन नसक्ने हो भने चाहिँ त्यसको रिजन खोलाएर 90 दिनभित्र चाहिँ निवेदनको उत्तर दिनुपर्छ एनआरबीले। त्यसै क्वेसन नम्बर 50मा रहेको छ, ब्याङ्क तथा वित्तीय संस्थाको स्थापना गर्न विदेशी ब्याङ्क तथा वित्तीय संस्थाको शाखा कार्यालय खोल्नका लागि पूर्व स्वीकृति दिन इन्कार गर्ने भन्ने छ। इन्कार अब केही कागज पुगेन केही भएर इन्कार गर्न सक्ने व्यवस्था कति दफामा उल्लेख गरिएको छ भनेको छ, जुन चाहिँ यो बाफियाको दफा नम्बर 7मा उल्लेख छ। अल the best. असारको अब तपाईँहरूको चाहिँ 13 गते इक्जाम छ, अब लेभल 4 को चाहिँ 11 र 12 हो। ल है त।